समुद्र गुरुङ, अहिले प्रोजेक्ट पहिचानको फोकल पर्सन हो हालमा। USYC 2024को कोहोर्ट हो। यो चाहिँ अमेरिकी दूतावासको युवा परिषदको हामी मेम्बर हो 2024को। त्यसमा चाहिँ हाम्रो एउटा सिभिक इङ्गेजमेन्ट प्रोजेक्ट भन्ने चाहिँ हाम्रो USYCले चाहिँ हजुरको हरेक वर्ष चाहिँ के अरे 55जना युवाहरू, 18 वर्षदेखि 30 वर्षको युवाहरूलाई छनौट गर्ने प्रक्रिया हुन्छ। हो, त्यसमा चाहिँ अनि सबै 55जना मिलेर चाहिँ हामीले ग्रुप बनाउनु पर्ने हुन्छ, होइन? सो त्यो ग्रुपमा चाहिँ हामी चाहिँ स्वास्थ्य ग्रुपको हो। स्वास्थ्य ग्रुपमा चाहिँ हामीले अब स्वास्थ्यमा चाहिँ के अब सुधार ल्याउन सकिन्छ भनेर चाहिँ हामी सबै हेल्थ ब्याकग्राउन्डबाट हौँ, होइन? सो स्वास्थ्यमा चाहिँ के चाहिँ अब कमी कमजोरीहरू के छ त, अब त्यसमा चाहिँ हामीले के सुधार गर्न सक्छ, नेपालकै कन्टेक्स्टमा हेरेर चाहिँ के चाहिँ ल्याउन सक्छौँ भनेर चाहिँ गर्न खोजेको हो यो चाहिँ। अनि हामीलाई चाहिँ यो अब LGBTQ+ individuals, यो लैङ्गिक तथा अल्प समुदाय, के अरे अल्पसङ्ख्यक समुदायमा चाहिँ हामीले एकदमै वर्क गर्न मन लागिरहेको थियो, होइन? सो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हजुरको यो ग्लोबल साउथ हुन्छ नि, यो दक्षिण एसियाकोमा चाहिँ one of the most progressive country भन्छ कि नेपालको लजहरू, पोलिसिज र लजहरू हेरेर। हाम्रोमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ इभन 2021मा चाहिँ युएसबाट LGBTQIA special envoy भनेर जेसिकाजी नै आउनुभएको थियो कि नेपालमा चाहिँ तिमीहरूको लिगल स्ट्रक्चर, फ्रेमवर्क, पोलिसिजहरू कसरी चलिरहेको छ, तिमीहरूले यस्तो नेपाल एसियाको त मोस्ट अलि ट्रेडिसनल छ नि त, एकदम कन्जर्भेटिभ भ्यू पोइन्टमा हुँदाखेरि तपाईँहरूले यस्तो प्रोग्रेसिभ आइडिया चाहिँ नेपालमा कसरी हुन सकिरहेछ भनेर चाहिँ उहाँहरू स्टडी गर्न आउनुभएको थियो। सो त्यसमा पनि हामीले चाहिँ अनि पोलिसिजहरू नेपालमा त कति धेरै एकदमै इन्क्लुसिभ भए पनि प्र्याक्टिसमा कसरी ल्याउन सकिन्छ त, ढल्काउन कसरी सकिन्छ। अब स्वास्थ्यमा चाहिँ हामी स्वास्थ्यकर्मीहरू भएपछि चाहिँ समाजले हामीलाई अर्कै रूपले हेर्ने हुन्छ, होइन? सो हामीलाई चाहिँ एटलिस्ट उहाँहरूलाई चाहिँ यस्तो टपिकहरूमा चाहिँ एकदमै इन्क्लुसिभ कसरी बनाउनु चाहिँ कि उहाँहरूलाई चाहिँ एकदम समावेशीकरण कसरी गर्न सकिन्छ हो, त्यसमा चाहिँ यो प्रोजेक्ट चाहिँ यसको मुख्य एकदमै मेन अब्जेक्टिभ नै त्यही हो, उहाँहरूलाई चाहिँ कसरी इन्क्लुड गर्न सकिन्छ सो that उहाँहरूलाई चाहिँ केयर हुन्छ नि, एक्सेस टु केयर चाहिँ डिलेड नहोस् भनेर कि। सो स्वास्थ्यमा पनि इजिली एक्सेसेबल होस् भनेर चाहिँ हामीले गर्न खोजेको चाहिँ मेन प्रोजेक्टको चाहिँ यही हो मुख्य चाहिँ। आज हाम्रो धरानको चाहिँ हाम्रो यो मेन हामीले गर्नुपर्ने भनेको चाहिँ 6 महिनामा होल हामीले चाहिँ कस्तो सोचेको थियौँ भन्दाखेरि चाहिँ नेपालमा कता कता जान के अरे लान सकिन्छ भनेर ढल्काउन सकिन्छ भन्दा एउटा चाहिँ हामीले काठमाडौँमा गर्छौँ। काठमाडौँमा चाहिँ हामीले नेपाल मेडिकल एसोसिएसनसँग कोलाबोरेसन गरेर वर्कसप गर्न लागेको हो। यो चाहिँ हाम्रो धरान चाहिँ हामीले सेलेक्ट गरेको चाहिँ BPKHIS एकदमै ठुलो इन्स्टिट्युसन छ नि त, लार्जर इन्स्टिट्युसनमा वेस्टतिर हजुर पश्चिमतिर चाहिँ यस्तो प्रोजेक्टहरू गइरहेको हुन्छ कि युजली, होइन? हजुरको उता पश्चिम पश्चिम साइडमा चाहिँ यस्तो प्रोजेक्टहरू गइरहेको हुन्छ, फन्डिङहरू पनि भइरहेको हुन्छ। हामीले इस्टतिर चाहिँ हामीले आफै नै यो प्रोजेक्ट डेभलप गर्दाखेरि हामीले पनि यता एम्बेसीमा पिच गर्नुपर्ने हुन्छ। इस्टतिर चाहिँ अलि यस्तो प्रोजेक्ट नगएको कारणले गर्दाखेरि चाहिँ सो हामीले चाहिँ धरानलाई सेलेक्ट गरेको थियौँ कि। सो धरानमा हामीलाई पनि एउटा नयाँ एक्सपिरियन्स हुन्छ, त्यहाँ गएर कस्तो वर्कहरू गरिरहेको रहेछ म्युनिसिपालिटिजहरूले पनि लेभलमा, अब प्रोभिन्सियल लेभलबाटदेखि लिएर लोकल लेभलमा कस्तो वर्क भइरहेछ, ग्रासरुट लेभलमा कस्तो वर्क भइरहेछ, त्यो पनि हामीलाई बुझ्न मन लागेको। अनि यहाँ चाहिँ हाम्रो BPKHISमा चाहिँ एक दिनको वर्कसप हो। यसमा चाहिँ हामीले 30भन्दा बेसी 30 प्लसवाला चाहिँ हेल्थ केयर प्रोफेसनल्सहरूलाई कुनै कुनै चाहिँ एकदम डाइभर्स ब्याकग्राउन्डबाट, हेल्थ केयर भनेको चाहिँ डक्टरहरूलाई मात्रै होइन, डक्टर, नर्स, अब हेल्थ केयर इमर्जेन्सी प्यारामेडिक्सहरू सबैलाई नै समावेशीकरण गरेर नै एउटा यो वर्कसप ट्रेनिङ जस्तो गराउने। अनि यो ट्रेनिङमा चाहिँ अब हामीले एक दिनले मात्रै त धेरै इफेक्ट त बनाउन सक्दैनौँ, त्यही भएर यस्तो बुकलेटहरू बाँडिदिएर अनि हाम्रो वेबसाइटहरूलाई पनि एक्सेस दिएर चाहिँ उहाँहरूलाई अझै सिक्नु मन लाग्यो भने चाहिँ त्यहाँ ट्रेनिङको भिडियोहरू छ, you can go, अनि हजुरहरूले चाहिँ त्यहाँ गएर चाहिँ सिक्न सक्नुहुन्छ कसरी चाहिँ स्वास्थ्यलाई चाहिँ कसरी मोर एक्सेसेबल बनाउने चाहिँ कसरी गर्न, एकदमै बेस्ट केयर चाहिँ कस्तो हुन्छ, हजुरलाई वर्ल्ड हेल्थ अर्गनाइजेसनको चाहिँ स्ट्यान्डर्ड कस्तोमा चाहिँ हामीले कसरी फलो गर्न सक्छौँ भने चाहिँ त्यसमा चाहिँ हामीले बुझाउन खोजेको हो। यसको मात्रै छ। अहिले हामीले चाहिँ इन्स्टिट्युसन सेलेक्ट गर्नुपर्ने हुन्छ कि हामीले स्टेक होल्डर्सहरू राखेका हुन्छौँ नि त हामीले। सो स्टेक होल्डरमा चाहिँ हामीले BPKHIS र उहाँको हाम्रो यहाँ चाहिँ लोकल सब मेट्रोपोलिटन सिटीको चाहिँ हामीले लोकल लेभलमा पनि त्यसरी राखेको थियौँ कि। सो त्यो चाहिँ त्यो राखेको। अब हामीले चाहिँ फ्युचरमा एक्सपान्ड गर्ने पनि हाम्रो सोच चाहिँ छ, होइन? अब सुरुमा चाहिँ अहिलेको जमानामा त कुनै ठाउँमा गएर नै ट्रेनिङ दिनुपर्छ भन्ने छैन नि त। अहिलेको एकदमै अब आधुनिकरण भइसकेको डिजिटलाइजेसनको एरा छ, सबैको हातमा फोन छ, होइन? इन्टरनेटको सुविधाहरूको सबैसँग एक्सेस छ। हो, त्यसमा चाहिँ हामीले त्यही भएर मोड्युल पनि त्यसरी नै डेभलप गरेको क्या, टेक्नोलोजीलाई माइन्डमा राखेर चाहिँ कसरी चाहिँ यस्तो कुराहरू चाहिँ कसरी सिकाउन सकिन्छ। किनभने यो चाहिँ हामीले कसरी गरे हो भन्दा चाहिँ हाम्रो एजुकेसन सिस्टम करिकुलममा नै कमी थियो कि। अब हाम्रो कोही कोही बेला चाहिँ एकदमै सिक्न मन लाग्यो भने पनि अब पाठ्यक्रममा नै छैन रहेछ भने त उहाँहरूले त दिन सक्नु हुँदैन नि त। पछि गएर प्र्याक्टिसमा आउँदाखेरि, हस्पिटलमै आउँदाखेरि त उहाँहरू पनि आफै पनि अल्मलिनुहुन्छ, जिल्ला पर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अल्प समुदायको उता माइनोरिटी कम्युनिटिजहरूमा चाहिँ उहाँहरू चाहिँ झन् त्यसले गर्दाखेरि चाहिँ एक्सेस के अरे सिक्नै गर्नु खोज्नु हुँदैन कि, उहाँहरू चाहिँ हस्पिटलै जानु खोज्नु हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा समस्या आउने चाहिँ त्यो कारण हुन्छ। त्यसलाई चाहिँ कसरी हामीले तोड्न कसरी सक्छौँ। अब सबै चाहिँ अहिलेको हाम्रोमा चाहिँ पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ सबैलाई चाहिँ चेन्ज गर्न मन लाग्छ, गर्ने इनिसिएटिभ कसरी ल्याउने भनेर हो नि त। सो हामीले चाहिँ यो युथलाई नै टार्गेट गरेर गरेको प्रोजेक्ट हो। सो यसरी चाहिँ अब हामीले सोच्दैछौँ अब नेपाललाई चाहिँ अलिक मोर इन्क्लुसिभ कसरी बनाउन सकिन्छ ग्लोबल स्ट्यान्डर्डमै लिएर।
नमस्ते सबैजनालाई। म professor doctor Anju Pradhan, BP Koirala Institute of Health साइन्सेसमा कार्यरत छु। आज यो प्रोजेक्ट पहिचानको कार्यक्रममा चाहिँ मलाई इन्भाइट गर्नुभयो।
र म यहाँ आएँ, धेरै नै राम्रो लाग्यो। मलाई चाहिँ के बिलिभ के लाग्छ भने नि, यो संसारमा जति पनि जीवित हामी छौँ नि, सबै ह्युमन बिइङ्सदेखि लिएर सबै पनि जीवित वर्गहरू जति पनि छौँ नि, सबैजनाको चाहिँ इक्वल हेल्थ केयर हुनुपर्छ जस्तो लाग्छ कि मलाई। अनि उहाँहरूको अब्जेक्टिभ नै इन्क्लुजिभनेस इन हेल्थ केयर हो, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम एफोर्ट लगाउनु पर्ने कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। एफोर्टलेस नै एकदमै सिधासँगले हेल्थ केयर सिस्टममा सोच विचार गरेर नै राखिएको कुरा हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो, होइन? तर उहाँहरूले चाहिँ कहिले यो हाम्रो समाजमा के छ भने हामी सबैजना एकअर्का हाम्रो आफ्नो पहिचानको लागि लडिरहेको हुन्छौँ कि। यहाँ जेन्डरको कुरा आइरहेछ, तर हामी माथि तहको तल तहको जात जातिदेखि लिएर होइन, सबै कुरामा हाम्रो झगडा नै भइरहेको हुन्छ, जहिले पनि हामी लडाइँ नै गरिरहेको हुन्छौँ कि हाम्रो पहिचानको लागि। तर हामी लडाइँ गर्नेले पनि र उतापट्टि बसेर हेर्नेहरूले पनि के बुझ्न जरुरी छ भने म भनेको म हो, होइन? मेरो पहिचान दिनको लागि मेरो काम र कर्मले पहिचान दिने हो, जातले या पोजिसनले या के कुराले चाहिँ पहिचान दिने चाहिँ होइन, होइन? हामीले जे बोल्छौँ, जे गर्छौँ, जस्तो तरिकाले हामीले कर्म गर्छौँ, त्यही नै हाम्रो पहिचान हो जस्तो लाग्छ। र उहाँहरूको कुरा पनि जायजै हो कि समाजमा जहिले पनि लक्षित हुने कुराहरू पनि छँदैछ। र अब हेल्थ केयर सिस्टममा चाहिँ हेल्थ केयर पनि इक्वल हुनु पर्यो, जसरी अरूहरूको हुन्छ उहाँहरूको पनि इक्वली त्यसरी नै हुनु पर्यो भन्ने उहाँहरूको जुन कुरा छ त्यसमा मलाई ठिक हो जस्तो लाग्छ, होइन? ठिकै हो। र यो कुरामा चाहिँ सबैजना मिलेर हातेमालो गरेर चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
वास्तवमा नेपाल सरकारले नेपाल अधिराज्यको संविधान 2072 को धारा 35 मा स्वास्थ्य सम्बन्धी मौलिक हकको व्यवस्था छ। त्यसमा चाहिँ सम्पूर्ण नागरिकहरूले आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउनुपर्छ भन्ने मान्यता अनुरूप तीनवटा सरकारहरूले कामहरू गरिराखेको अवस्था छ। अहिले सङ्घीय सरकारले आफ्नै किसिमले कार्यक्रम सञ्चालन गरिराखेको अवस्था छ भने प्रदेश सरकारले त्यही अनुरूपको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र धेरै जसो कार्यक्रमहरू हामीले स्थानीय तहमै काम गरिरहेको अवस्था छ। र खास गरिकन जुन हाम्रो LGBTQI सम्बन्धी जुन कार्यक्रम हो, यो लैङ्गिक तथा अल्पसङ्ख्यक समूहहरू तथा व्यक्तिहरू, त्यसको लागि चाहिँ राज्यले मतलब प्रत्याभूत गरेका क्षेत्रहरूमा राज्यले सबै क्षेत्रमा मतलब कार्यक्रम सञ्चालन मतलब गर्न नसके तापनि धेरै जसो प्रयास चाहिँ भएको छ। किनभने पहिला केही वर्ष अगाडिसम्ममा के थियो भने यस्तो किसिमको गतिविधिहरू कार्यक्रममा आउँदैन थियो, एकदम थोरै मात्रामा आउँथ्यो। अहिले के छ भने सङ्घीय सरकारले बजेटहरू सशस्त्र अनुदानतर्फको बजेट मार्फत कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ भने त्यसमा नसमेटेका कुराले प्रदेश सरकारले गरिरहेको छ र स्थानीय सरकारले आफ्नो नागरिकहरूको लागि, जस्तै धरान उपमहानगरपालिकाले आफ्नो नागरिकहरूको लागि अल्पसङ्ख्यक तथा लैङ्गिक अल्पसङ्ख्यक लैङ्गिक व्यक्तिहरूको लागि महिलाहरू, दलितहरू, अपाङ्गता भएका व्यक्तिहरू लगायतका व्यक्तिहरूको लागि छुट्टै कार्यक्रमहरू पनि बजेट मार्फत कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। पहिला के थियो भने सेवाको वरिपरि नागरिकहरू पुग्नु पर्थ्यो भने अहिले नागरिकको वरिपरि नै सेवा पुगिराखेको अवस्था छ अहिले। किनभने यो राज्यको एउटा उत्तरदायित्वको कुरा हो, एकाउन्टेबिलिटीको कुरा हो, होइन, र गरिराखेको अवस्था पनि छ। र धरान उपमहानगरपालिकाले आफ्नो कार्यक्रम बनाउँदाखेरि आन्तरिक स्रोततर्फको बजेटबाट यस्ता कुराहरूलाई लैङ्गिक अल्पसङ्ख्यकहरूलाई लागि कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। जस्तै अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा पनि बजेटको व्यवस्था छ। उहाँहरूको समूहहरू गठन गर्ने कुराहरू, उहाँहरूलाई मतलब सहकारी मार्फत उहाँहरूको वृत्ति विकासको कुराहरू, उहाँहरूलाई सिपमूलक तालिमहरूको कुराहरूमा कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ। त्यस्तै स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भनेर हामीले क्षयरोगका बिरामीहरूको लागि घरैमा गएर पनि हामीले औषधिहरू पुर्याइरहेको अवस्था छ। हामीले खोप कार्यक्रमहरू मतलब प्रत्येक के अरे क्षेत्रमा पिछडिएका समुदायहरूमा गएर हामीले खोप कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। पहिला के थियो, 3वटा 4वटा मात्रै खोप कार्यक्रमहरू हुन्थ्यो, उनीहरूले 22वटा खोप कार्यक्रमहरू हामीले 22 ठाउँबाट सञ्चालन गरिरहेका छौँ धरान उपमहानगरपालिकाबाट। र मङ्सिर महिनादेखि हरेक शनिबार धरान उपमहानगरपालिका लगायत कोशी प्रदेशमा 3वटा ठाउँमा प्रत्येक महिनाको अन्तिम शनिबार हामीले खोप कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ मङ्सिर महिनाको अन्तिमदेखि। किनभने यो उपमहानगरपालिका 11वटा र महानगरपालिका 6वटा छन् नेपालमा। यी ठाउँमा के छ, यी मतलब महानगरपालिका र उपमहानगरपालिकाको कुल जनसङ्ख्या भनेको मतलब यो सहरी क्षेत्रको जनसङ्ख्या भनेको नेपाल अधिराजको 65% पपुलेसन हुँदो रहेछ। र हाम्रो टार्गेट समूहहरू भनेको 65% सहरी क्षेत्रमै बसोबास गर्ने भएको कारणले हामीले विशेष किसिमका क्रियाकलापहरू सहर केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने नेपाल सरकारको मान्यता अनुरूप मङ्सिर महिनादेखि हामीले खोप कार्यक्रम प्रत्येक महिनाको अन्तिम शनिबार पनि राखिरहेका छौँ। किनभने धेरै जसो कर्मचारीहरू अरू अन्य वर्गहरूको के हुन्छ भने शनिबारको दिन अलिक विशेष छुट्टीको दिन पनि हुँदो रहेछ र उहाँहरूलाई छुट्टिएको दिनमा उहाँहरूले शनिबार लगाउनुहुन्छ खोप कार्यक्रम बालबालिकाहरूलाई। किनभने घरमा एकजना दुईजना मात्रै हुने, आफू काममा जानुपर्ने अरू दिन, त्यही भएर। र अस्ति हामीले प्र्याक्टिसमा हेर्दाखेरि धेरैजना छुटेको पनि पाइयो। र सस्टेनेबल डेभलपमेन्ट गोल जुन छ 2030मा प्राप्त गर्नुपर्ने, त्यो कुराहरूलाई पनि मध्यनजर गरेर हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र त्यसपछि चाहिँ के छ भने हामीले धरान उपमहानगरपालिकामा महिला तथा बालबालिकाहरूको लागि विशेष किसिमका कार्यक्रमहरू मार्फत हामीले सम्बोधन गरिरहेका छौँ। बालमैत्री घोषणा गर्ने कार्यक्रमहरूमा पनि हामीले प्राथमिकता राखेका छौँ। महिलाहरूको विभिन्न मतलब बृहत विकासको लागि, उहाँहरूको क्षमता अभिवृद्धिको लागि उहाँहरूको हरेक क्षेत्रमा पहुँच पुर्याउनुपर्छ भन्ने कुराहरू, राजनीतिक क्षेत्रमा पनि पहुँच हुनुपर्छ, समावेशीकरणको कुराहरू र स्वास्थ्यको हरेक समितिहरूमा मतलब किशोर किशोरीहरूको, महिलाहरूको अनिवार्य उपस्थिति हुनुपर्छ र उहाँहरूको कुरा पनि त्यहाँ लागू हुनुपर्छ। उहाँहरूको कुराहरू पनि धरान उपमहानगरपालिकाले स्थानीय सरकारले सुन्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले काम गरिरहेका छौँ। त्यसैले हामीले यी कुराहरू गरिरहेका छौँ। र यसबाहेक धरान उपमहानगरपालिकालाई अहिले यहाँहरूलाई जानकारी छ कि छैन, होइन, मैले यहाँ जानकारी गराउन चाहन्छु। नेपालमा अहिले धुलीखेल नगरपालिका मात्र अहिले हेल्दी सिटीको रूपमा मतलब सर्टिफाई भइसकेको छ। WHO को साउथ इस्ट एसियन रिजनबाट मतलब हरेक एक्टिभिटिजहरू विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार हुनुपर्छ भन्ने मान्यतामा 65% अङ्क ल्याएर नेपालमै पहिलो नगरपालिका घोषणा भइसकेको छ हेल्दी सिटी नेटवर्कमा। यहाँहरूलाई जानकारीको लागि मैले यो भन्न चाहेँ। र त्यसपछि धरान उपमहानगरपालिका अहिले दोस्रो नम्बरमा मेम्बरसिप चाहिँ पाइसकेको अवस्था छ। र यसपछि हामीले 2 देखि 3 वर्षसम्म WHO को मापदण्डमा रहेर हामीले हरेक किसिमका क्रियाकलापहरू स्वास्थ्य तथा वातावरणीय सरसफाइ, मतलब अपाङ्गताको क्षेत्रमा होस्, सडकको पूर्वाधारको क्षेत्रमा होस्, तपाईँको के अरे नोइज पोल्युसनको क्षेत्रमा होस्, मतलब आत्महत्या रोकथामको क्षेत्रमा होस्, रोड ट्राफिक एक्सिडेन्टको रेटहरू घटाउने कुराहरूमा विभिन्न कुराहरू, अस्पताल तथा अस्पतालले जन्य फोहोरहरूको एप्रोप्रिएट तरिकाले व्यवस्थापनको कुराहरूमा होस्, यी सम्पूर्ण कुराहरूमा अब धरान उपमहानगरपालिकाले 2 देखि 3 वर्षसम्म काम गर्नेछ। यसमा चाहिँ विश्व स्वास्थ्य सङ्गठन र धरान उपमहानगरपालिकाको संयुक्त लगानीमा कार्यक्रमहरू गतिविधिहरू सञ्चालन हुन्छन्, एक्टिभिटिजहरू। र त्यसपछि धरान उपमहानगरपालिकाको त्यो इन्डिकेटर्स अनुसारको मापदण्ड अनुसारको इन्डिकेटरहरू मिट खायो भने, मिट भयो भने WHO ले नेपाल धरान उपमहानगरपालिकालाई सर्टिफाई गर्नेछ। त्यसपछि त्यो चाहिँ नेपालको दोस्रो उपमहानगरपालिकामा अहिले आउँदैछ, यहाँहरूलाई जानकारी गर्न चाहन्छु। यसपछि ललितपुर महानगरपालिका र चन्द्रागिरी नगरपालिकाले पनि प्रोसेस गरिरहेको कुरा पनि यहाँलाई जानकारी गराउँछ। त्योदेखि बाहेक अरू चाहिँ छैन। र अहिलेसम्ममा साउथ इस्ट एसियन रिजनमा लगभग 27-28वटा सहरहरू मात्र यसमा आबद्धता भएको छ अहिलेसम्ममा। भारतमा पुणे भन्ने सहर छ, पुणे मात्रै अहिलेसम्म छ र बङ्गलादेशमा 3-4वटा सहर र अरू अरू देशमा छन्। र यी कुराहरू पनि छ। र त्यो अनुसारको गतिविधि हामीले लङ टर्म जुन पेरियोडिक प्लान हुन्छ, 3 वर्षे 3 वर्षे हामी पेरियोडिक प्लानमा हामीले 10 करोड बजेटको प्रस्ताव गरेर हामीले कार्यक्रम अब अगाडि बढाइरहेको अवस्था छ यसै आर्थिक वर्षदेखि यो हेल्दी सिटी नेटवर्कको लागि। र त्यसपछि हामीले धरान उपमहानगरपालिकामा मतलब नेपाल सरकारको जुन छ अहिले मतलब हाम्रो स्थानीय सरकार मार्फत आम नागरिकलाई र खास गरिकन विपन्न वर्गको लागि घर दैलोमै सेवा पुग्नुपर्छ भन्ने हिसाबले मतलब प्रिभेन्टिभ प्रोमोटिभ सेवाहरू बढी पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो र क्युरेटिभलाई पनि ध्यानमा राख्ने र त्यसपछि क्युरेटिभ सेवाको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै भिड नहोस् भनेर, किनभने यो भनेको टर्सरी लेभलको एउटा गौरवशाली हस्पिटल हो। यहाँ चाहिँ धेरै भिडभाड हुनुहुँदैन, यहाँ त एकदम सेलेक्टेड रेफर गरिएका बिरामीले मात्र उपचार गर्नुपर्छ हाम्रो मान्यता हो। र धरानको नागरिकहरूलाई छुट्टै प्राथमिक तहको उपचारहरू धरानको नगर अस्पताल एउटा स्थापना गरेर हुनुपर्छ भन्ने मान्यताहरू 5 करोडको प्रस्ताव गरेर 3 वर्षभित्र बनाउने गरी हामीले पिरियोडिक प्लान आवधिक योजनाभित्र हामीले यसपालिदेखि समावेश गर्दैछौँ र दुईवटा योजना हामीले गर्दैछौँ। र मतलब बिमा, स्वास्थ्य बिमा कार्यक्रम लागू गरेर धरानका आम नागरिकहरूलाई धरानको नगर अस्पतालबाटै आधारभूत स्वास्थ्य सेवाहरूको उपचारको पहुँचमा ल्याउनुपर्छ भन्ने मान्यता छ र त्यहाँ उपचार हुन नसकेको लागि मात्र हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर गर्ने कुराहरू हामीले गरिरहेको अवस्था छ। र यी बाहेक विभिन्न किसिमका कार्यक्रमहरू हामीले नेपाल सरकारको तर्फबाट र धरान उपमहानगरपालिकाको तर्फबाट हामीले धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा हेल्थ डिभिजनबाट हामीले प्रवाह गरिरहेको अवस्था छ। र हामीले लैङ्गिक तथा अल्पसङ्ख्यकको लागि जुन रूपले हामीले सञ्चालन गर्नुपर्ने त्यो अझै पनि गर्न सकेका छैनौँ र अब हामी त्यो गर्ने तयारी चाहिँ गरिरहेका छौँ। र मैले अब यहाँ धेरै बोल्नु आवश्यक पनि छैन र यहाँ समय पनि थोरै भएको कारणले मैले यहाँलाई यस कार्यक्रममा भाग लिनुभयो सबैलाई म धरान उपमहानगरपालिका।
So I'll share a very quick